सबैभन्दा पहिला येशू ख्रीष्टको प्रचार चाहिँ के थियो? पश्चाताप गर र फर्क, किनकि परमेश्वरको राज्य हातमा छ भनेको छ। हालेलुया। अनि उहाँले चाहिँ परमेश्वरको राज्यलाई यस पृथ्वीमा लिएर आउनुभयो अनि पितालाई चिनाउनुको निम्ति आउनुभयो। हामीले गुमाएको सम्बन्धमा स्थापना गर्न आउनुभयो। अनि परमेश्वरको वचनले भन्छ सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नुलाई के भएको छ? चुकेको छ भनेको छ। अनि सबैले पाप गरेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, हामीलाई पापको दासत्वबाट अलग गरेर धार्मिकताको त्यो सिंहासनमा, धार्मिकताको त्यो स्थानमा राख्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। हालेलुया। अनि रोमीको पत्रले भन्छ कोही पनि धर्मी छैन, शास्त्री पनि धर्मी छैन, फारसी पनि धर्मी छैन, यहुदी पनि धर्मी छैन, कोही पनि धर्मी छैन। त्यही कारणले गर्दा त सुसमाचार पहिले यहुदीको लागि भनेको छ। आमेन। सो सुसमाचार चाहिँ पापीको लागि हो। त्यही कारणले गर्दा पहिलो यहुदीलाई भनेको छ, किनकि व्यवस्था पनि यहुदीलाई दिएको थियो पहिला। अनि यहुदीले नै पहिला पापको चेतना पाएको थियो। अनि यहुदीले नै पापको चेतना पाएर यहुदीले नै धेरै पाप गरेको थियो। त्यही कारणले गर्दा परमेश्वरको सुसमाचार चाहिँ पहिला यहुदीलाई भनेको छ, किनकि रोमीको पत्रले भन्छ व्यवस्था नभएको भए मलाई पाप के हो जानकारी नै हुने थिएन। र व्यवस्था उनीहरूले पहिला पायो र पापको जानकारी पनि उनीहरूलाई पहिला भयो, तरै पनि उनीहरूले पाप गरी नै रह्यो। बुझ्दै हुनुहुन्छ नि, पाप गरी नै रह्यो। त्यही कारणले गर्दाखेरि चाहिँ यहुदी पनि पापी, ग्रिक पनि पापी, सबै पापी, धर्मी कोही पनि छैन। अनि येशू प्रभु पापीलाई बचाउनु आउनुभयो। आमेन। येशू प्रभु पापीलाई बचाउनु आउनुभयो। अनि येशू ख्रीष्टको 3.5 वर्षको सेवकाई चाहिँ अधिकतम उहाँ चाहिँ पापीहरूसँग बस्नुहुन्थ्यो, पापीहरूसँग खाना खानुहुन्थ्यो, तर उहाँले पाप चाहिँ गर्नु हुँदैन थियो है। फेरि बुझ्दै हुनुहुन्छ, पापीसँग बस्नुहुन्थ्यो, पाप गर्नु हुँदैन थियो, तर पापीलाई धार्मिकतामा ल्याउनुहुन्थ्यो। तर आज हामी कस्तो छौँ होइन? रक्सी खानेसँग बस्छौँ, रक्सी खाइदिन्छौँ, व्यभिचारीहरूसँग बस्छौँ, व्यभिचार गरिदिन्छौँ, होइन? ढाँट्नेहरूसँग बस्छौँ, ढाँटिदिन्छौँ, कुरा काट्नेहरूसँग बस्छौँ, कुरा काटिदिन्छौँ, होइन? किनकि त्यो स्वभाव हामीमा छ नि त, होइन? तर येशू प्रभु कुरा काट्नेसँग बस्दा पनि कुरा काट्नु भएन, तर कुरा काट्नेलाई केमा ल्याउनु भयो? स्वच्छ हृदयमा फर्काउनु भयो। अनि आज तपाईँ अनि म पनि उहाँबाट जन्मेकाहरू हौँ भने, मैले गएको हप्तामा भन्दै थिएँ, हाम्रो परिचय र हाम्रो अधिकार चाहिँ कहाँबाट आउँछ? येशू ख्रीष्टको जन्मबाट आउँछ। उहाँबाट जन्म भएको कारणले गर्दा आउँछ। जसरी येशू ख्रीष्टले पापलाई घृणा गर्नुभयो, पापीलाई प्रेम गर्नुभयो, त्यसरी हामी पापलाई घृणा गर्छौँ, व्यभिचारमा परेकोहरूलाई, अशुद्ध पिउनेहरूलाई प्रेम गर्छौँ, प्रेमले जित्छौँ र परमेश्वरको राज्यमा ल्याउँछौँ। हालेलुया। किन पहिलो शताब्दीको चर्चहरूमा नि यति साह्रो वृद्धि थियो तपाईँलाई थाहा छ? किनकि त्यहाँ कन्डेमनेसन र रिजेक्सन थिएन। तर आजको चर्चहरूमा यति बेसी कन्डेमनेसन र रिजेक्सन छ, त्यही कारणले गर्दा आत्मा बाँच्दैन, त्यही पुरानो आयो गयो मात्रै छ। कुनै पनि देशहरूमा याद गर्नुहोस्, कुनै पनि देशहरूमा सुसमाचार वृद्धि भइरहेको छ भने नि एउटै कारण हो, उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दा। जुन ठाउँमा रिजेक्सन छैन, कन्डेमनेसन छैन, त्यो ठाउँमा चाहिँ कन्भर्जन छिटो छ, प्रभुलाई छिटो पाउँछ। तर जुन ठाउँमा चाहिँ दोष छ, होइन, तैँले पाप गरिस्, तैँले त्यो गरिस्, तँ यो तँ रिजेक्ट भइस् भन्छ नि, त्यो ठाउँमा चाहिँ प्रभुलाई पाउने चान्सेस कम्ती नै छ। त्यही कारणले गर्दा हामी रिजेक्सन गर्दैनौँ, होइन? हामी सम्बन्धमा आउँछौँ, हामी प्रेम गर्छौँ। आमेन। सो येशू प्रभु पापीहरूसँग बस्नुहुन्थ्यो, उठ्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, तर पापीहरूलाई प्रभुमा ल्याउनुहुन्थ्यो। 3.5 वर्षको सेवकाईमा उहाँले कति पापीहरूलाई प्रभुमा ल्याउनु भयो। अनि त्यो कारण त्यो चाहिँ के भयो भने नि, आफूलाई धर्मी ठान्नेहरू, लुकाको पुस्तक 19 अनुसार आफ्नो काममा भरोसा गर्नेहरूलाई चाहिँ ठेसको कारण भयो, गाह्रो पर्यो। आज पनि मण्डलीमा जब एउटा व्यक्तिले नि पुलपिटबाट परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने प्रचार गर्यो भने नि, आफ्नो काममा आफूलाई ठिकठाक ठान्नेहरू नि उनीहरूलाई गाह्रो पर्छ, उनीहरूलाई त्यो शब्दहरू ठेस लाग्ने कारण हुन्छ। अनि उसले भन्छ, कसरी भन्नु सक्यो कि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ? कसरी भन्नु सक्यो? होइन? जजमेन्टको हुनुपर्छ। अनि त्यो चाहिँ के भनेको भने चाहिँ, म चाहिँ जजमेन्टको योग्य छुइनँ, मलाई जजमेन्ट हुँदैन, जजमेन्ट चाहिँ त्यो व्यक्तिको लागि हो, होइन? अफकोर्स जजमेन्ट छ, होइन? त्योदेखि हामी अलग हुन सक्दैन। तर जजमेन्टभन्दा अगाडि के छ?
एक्सेप्टेन्स छ, स्वीकार हुनु पर्यो नि त। हामी जजको सिंहासनमा प्रभु बस्नु भएको छ, हामी बसेको छैनौँ। को बसेको छ? न्यायको सिंहासनमा प्रभु बस्नु भएको छ, हामी बसेको छैनौँ। हामीलाई परमेश्वरले न्यायको सिंहासनमा राख्नु भएको छैन, होइन? सो येशू ख्रीष्ट 3.5 वर्ष सेवा गर्दै गर्दा उहाँबाट दया बग्यो, हामीबाट पनि दया बग्नुपर्छ। अनि येशू प्रभु पापीहरूसँग बस्दै गर्दा शास्त्री र फरिसीहरूले के भयो? गाह्रो पर्यो। अनि उनीहरूले के भन्छ? येशू आफूलाई धर्मी ठान्दैछ, परमेश्वरबाट आएको भन्छ, तर पापीहरूसँग बस्दैछ, पापीहरूसँग खाँदैछ भन्छ। अलिकति सानो गरिदिनुहोस् ल। त्यहाँबाट येशू प्रभुले भन्नुहुन्छ, म चाहिँ पापीहरूको लागि आएको। अनि लुकाको पुस्तक 15 अध्यायको त्यहाँनिर 3वटा दृष्टान्तलाई सुरु गर्नुहुन्छ। अस्ति मैले भन्दै थिएँ नि, पहिलो दृष्टान्त के थियो? 99लाई छोडेर एउटा 100वटा भेडा थियो एउटा व्यक्तिको, 100वटामा 99वटा छ, एउटा भेडा हरायो। एउटा भेडालाई खोज्नुको निम्ति त्यो मालिक गयो भनेको छ। अनि एउटा भेडालाई भेटाएपछि त्यो भेडालाई काँधमा हालेर ल्यायो र के गर्यो भनेको छ? सबैलाई बोलाएर आनन्द मनायो भनेको छ। सो यो जुन मालिकको कुरा गर्दैछ नि, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि मैले भन्दै थिएँ, आज संसारमा दुष्टभन्दा दुष्ट मान्छे मऱ्यो भने पनि नि, दुष्टभन्दा दुष्ट मान्छे नरकमा जाँदै गर्दा पनि नि परमेश्वरलाई खुसी लाग्दैन। बुझ्दै हुनुहुन्छ? अस्ति हामीले सुन्यौँ इरानको जुन सुप्रिम होइन आयतुल्ला खामेनीको के भयो, ऊ मर्यो। अनि कतिले रमायो, इभन क्रिस्चियनहरूले पनि सेलिब्रेट गरे के, दुष्ट मर्यो भनेर के। बुबाको हृदयबाट बुझ्नु प्रयास गर्नुहोस्, भित्र आउनुहोस्। इभन क्रिस्चियनहरू पनि इन्जोय गरे के। तपाईँले याद गर्नुहोस् के परमेश्वर इन्जोय गर्नुहुन्छ? परमेश्वरको लागि त्यो एउटा व्यक्ति मऱ्यो नि, त्यो चाहिँ एउटा भेडा जस्तै हो। बुझ्दै हुनुहुन्छ? एउटा भेडा जस्तै हो। हो, हामीले संसारमा गल्ती गर्छौँ, त्यसको परिणाम भोग्छौँ, होइन? जसरी तपाईँले हरेक वचनहरू चाहिँ बाइबलले चाहिँ बाइबलमा भएको घटनाहरू हरेक कुरा चाहिँ प्रोफेटिक छ अनि एकदमै के अरे व्यवस्थित छ। जसरी पृथ्वीमा कुनै व्यक्तिले गलत गरे भने उसले पृथ्वीमा सजाय पाउनु पर्थ्यो। मर्नुभन्दा अगाडि, सास जानुभन्दा अगाडि, रोमीको एउटा नियम थियो, मर्नुभन्दा सास जानुभन्दा अगाडि उनीहरूको खुट्टा भाँचिनु पर्थ्यो, हात खुट्टा भाँचिनु पर्थ्यो। त्यही कारणले गर्दाखेरि जब येशू ख्रीष्टको प्राण गयो नि, डन्डाको सजाय चाहिँ क्रुसमा मर्नुभन्दा पनि नि, मर्नुभन्दा अगाडि खुट्टा भाँचिनु थियो, हात खुट्टा भाँचिनु थियो। त्यही कारणले गर्दा येशूको प्राण जाँदै गर्दाखेरि चाहिँ हात खुट्टा भाँचिनु आउँदै गर्दा येशूको प्राण अलरेडी गइसकेको थियो। त्यही कारणले गर्दा येशू पवित्र हुनुहुन्थ्यो, तर दुईटा चोरको हात खुट्टा भाँचिदिएको छ। सो त्यसको मतलब नि पृथ्वीमा सजाय चाहिँ छ त्यसको, होइन, गल्ती गरेको सजाय चाहिँ छ। तर एउटा व्यक्ति परमेश्वरमा फर्क्यो भने नि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ क्षमा गर्नुहुन्छ। आज धेरै रेपिस्टहरू, मर्डरहरू जेलमा छन्, उनीहरूले जन्म कैद पाइरहेको छ, तर कति रेपिस्ट र मर्डरहरूले भित्रै नै पश्चाताप गरेर उनीहरूले परमेश्वरको घरमा पुगिसकेको छ, उनीहरू परमेश्वरको लागि उनीहरू स्वीकार भइसकेको छ। सो कारणले गर्दा एउटा कुनै व्यक्तिलाई हामीले देख्दै गर्दाखेरि त्यो व्यक्ति मरेकै ठिक हो भन्नु चाहिँ नि हामी परमेश्वरको स्वभाव र चरित्रदेखि विपरीत काम गर्दैछौँ। बुझ्दै हुनुहुन्छ? त्यो व्यक्ति त दुष्ट मरेकै ठिक भन्छ भने नि हामीमा चाहिँ अर्कै परमेश्वरको के छ, स्वभाव छ। किनकि बाइबलमा भएको परमेश्वरले चाहिँ कसै पनि नर्क गएको देख्न चाहनुहुन्न। नोबडी, नोबडी, दुष्टभन्दा दुष्ट। तपाईँलाई थाहा छ बाराबास र येशू ख्रीष्ट त्यत्तिकै छुटेको होइन क्या मेरो प्रिय। बाराबास त्यो चाहिँ परमेश्वरको इच्छा थियो। बाराबास रेपिस्ट थियो, मर्डरर थियो। यो चाहिँ परमेश्वरको अलौकिक इच्छा थियो। बुझ्दै हुनुहुन्छ नि? अलौकिक इच्छा थियो। बाराबासको जग्गामा येशू मर्नु भएको हो कि तपाईँ नि म खत्तमभन्दा खत्तम पापीको जग्गामा येशू मर्नुभयो, होइन? परमेश्वरको दृष्टिमा नि सबै कुरा पाप नै हो। हामीले ढाँटौँ र एउटा व्यक्तिले दिनमा 5जना केटीसँग व्यभिचार गर्दैछ, मैले अलिकति ढाँट्नु र 5जना व्यभिचार गर्नु पाप पापै हो, पाप सानो ठुलो छैन।
पापको कुनै नापतोल छैन, पाप एउटै हो परमेश्वरको दृष्टिमा। त्यही कारणले गर्दा जब हामी परमेश्वरको स्वभाव र चरित्रलाई बुझ्दै जान्छौँ, उहाँको प्रेममा बप्तिस्मा हुँदै जान्छौँ नि, हामी मानिसलाई जज गर्नु छोड्नु, जज गर्न हामी कम्ती गर्न थाल्छौँ, मान्छेलाई न्याय गर्न कम्ती गर्न थाल्छौँ, गर्दै जान्छ। जति परमेश्वरको स्वभाव हामीमा भरिँदै जान्छ, हामी अरूलाई न्याय गर्न, अरूको कुरामा नाक खुम्चाउनु छोड्दै जान्छौँ। तपाईँ आत्मिकी परिपक्वताको परिणाम चाहिँ के हो भन्दै गर्दा नि, तपाईँ अरूलाई जज गर्नु कम्ती थाल्नुहुन्छ र प्रेम गर्नु धेरै गर्नु थाल्नुहुन्छ। तपाईँ आत्मिकी वृद्धिको फल कसरी, तपाईँले भन्नुहुन्छ होला म आत्मिकी छु भन्ने कुराको फल कसरी थाहा हुन्छ भन्दै गर्दाखेरि नि, आत्मिकी म वृद्धि हुँदै गरेको फल चाहिँ नि मानिसलाई न्याय गर्न कम्ती गर्न थाल्नुहुन्छ, प्रेम धेरै गर्न थाल्नुहुन्छ। हालेलुया। आज कतिजना हुनुहुन्छ मन नपरेको मान्छेको परैबाट बास्न सुन्दा पनि रिस उठ्ने मान्छेहरू कतिजना हुनुहुन्छ? हजुर, होइन। त्यसको मतलब चाहिँ हामी धर्ममा छौँ, हामी परमेश्वरको प्रेममा बप्तिस्मा भएको छैनौँ। शास्त्री र फरिसीहरू बाइबल पढ्थ्यो, उपवास बस्थ्यो, प्रार्थना गर्थ्यो, तर उनीहरूको हृदयमा के थियो? अरूप्रति जहिले पनि न्याय थियो। अनि त्यही कारणले गर्दाखेरि येशूले यो कथा भन्नुभएको, तेस्रो कथा बुबा अनि दुईजना छोराको। अनि कान्छो छोरा बाउसँग पैसा मागेर परदेश जान्छ, पैसा सक्छ, उडाउँछ, मस्ती गर्छ होइन। अनि मोज मस्ती गरिसकेपछि के गर्छ? त्यो ठाउँमा अनिकाल आउँछ। अनि मैले भन्दै थिएँ, आज धेरै क्रिस्चियनको के प्रकाश छ भने नि, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले भनेको अनुसार चलेन नि परमेश्वरले खोज्नुहुन्छ। त्यही कारणले गर्दा मैले तपाईँलाई भने, समटाइम प्रकाश चाहिँ नि, रेभुलेसन चाहिँ नि डेन्जर हुन्छ जब हामी रिलेसनलाई बुझ्दैनौँ। सम्बन्ध बिनाको प्रकाश चाहिँ कोही बेला खतरनाक हुन्छ। आज धेरैले प्रचार खतरा रेभुलेसनमा प्रचार गर्छ, तर सम्बन्धको कुरा आउँदै गर्दा माइनसमा आउँछ होइन। प्रभुसँग प्रकाशभन्दा बढो नि प्रभुसँग सम्बन्धको चाहना गर्नुहोस्। हालेलुया। के को चाहना गर्नुहोस्? सम्बन्धको। सबैजनाले यहाँ खडा भएर रेभुलेसनमा प्रचार गर्नु पर्दैन, तर सबैजना चाहिँ त्यो सम्बन्धमा स्थापित हुनुपर्छ। हालेलुया। किनकि रेभुलेसनमा प्रचार गर्नेहरू स्वर्ग जाँदैन, तर उहाँको सम्बन्धमा रहनेहरू चाहिँ परमेश्वरको घरमा जान्छ। आमेन, हालेलुया। सो प्रचारको चाहना प्राइमेरी होइन, हाम्रो प्राथमिकता होइन। आएर दामी वर्सिप गर्ने चाहना प्राथमिकता होइन। चर्चको पास्टर, डिकन, लिडर हुने यो प्राथमिक कलिङ गोल होइन। तपाईँ अनि मेरो प्राथमिक गोल के हुनुपर्छ? कलिङ चाहना के हुनुपर्छ? पिता तपाईँको सम्बन्धमा म बढ्न सकौँ। आमेन। अनि कान्छा छोरा सम्पूर्ण धन सम्पत्ति लिएर गइसकेपछि उसको जीवनमा के आयो? आपत आयो, विपत आयो, परिस्थिति आयो। अनि उसले सुँगुर चराउने काम गर्दैछ, अनि खानु पाउँदैन थियो। अनि उसले के गर्थ्यो? सुँगुरको चारो खान चाहन्थ्यो भनेको छ। त्यतिकैमा त्यो कान्छो छोराले 19 पदले भन्छ, सम्झिन्छ, उसको बुबा धनी हुन्छ, उसको बुबाको घरमा नोकरहरू हुन्छ। अनि भन्छ, मेरो बुबाको घरमा प्रशस्त खानेकुराहरू छन्, मेरो बुबाको नोकर चाकरहरूले दामी कुराहरू लगाउँछन्, म यहाँ के गर्दैछु? म जान्छु मेरो बुबाको घरमा र म मेरो बुबालाई माफी माग्छु र भन्छु मेरो बुबालाई, बुबा म तपाईँको छोरा भनिने योग्यको छुइनँ, तर मलाई तपाईँको दासहरूमध्ये एउटा बनाउनुहोस् र म तपाईँको दासको स्थानमा रहेर तपाईँको सेवा गर्छु भनेर ऊ फर्किनुको लागि उसले निर्णय गर्छ। र 20 पदले भन्छ, तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो। वाउ, यो कान्छो छोराको बारेमा हामीले सुन्यौँ नि है। कान्छो छोराको कति बेसी त्यो एडभान्टेज, त्यो मनपर्ने कुराहरू थियो। कान्छो छोराको एउटा मनपर्ने कुरा चाहिँ के थियो भने उसले बाबालाई गएर आफ्नो सम्पत्ति मागेको छ। उसमा डर भएन। तपाईँले लुकाको पुस्तक 19 अध्यायको 11 देखि पढ्नुहोस् ल, 15 अध्यायको 11 देखि आज घरमा गएर। उसले बाबालाई माग्नुभन्दा अगाडि उसलाई डर लागेन, ला मैले बाबालाई मेरो जायदादको हिस्सा मागेँ भने बाबाले मलाई घरबाट निकालिदिन्छ, कुट्छ भनेर उसलाई डर भएन। उसलाई एउटा कुरा थाहा थियो कि म चाहिँ यो घरको छोरा, म मेरो बुबाबाट जन्मेको, मैले माग्दा पाउँछु। अनि उसले गएर बाबालाई मागेको छ। अनि त्यसरी नै तपाईँ अनि म पनि परमेश्वरको छोराछोरीहरू हो। आमेन, आमेन।
यो याद गर्नुहोस्, तपाईँ नि म पनि परमेश्वरको छोराछोरीहरू। अनि परमेश्वरको छोराछोरी हुने हैसियत र अधिकार चाहिँ हामीले कर्म काम गरेर पाएको होइन, तर जन्मेर पाएको। आमेन। तपाईँहरूको कतिजना छोराछोरी हुनुहुन्छ, तपाईँलाई थाहा छ के तपाईँको छोराछोरी जन्मिनुको लागि तपाईँको छोराछोरीले परिश्रम गर्नु पर्यो? परेन। आमा बाबाको परिश्रमबाट छोराछोरी जन्मेको खास गरी होइन। उसको त इच्छा पनि थिएन, ऊ जन्मियो। तर जसै नानी जन्मिन्छ ऊ त्यो घरको के हुन्छ? अधिकार हुन्छ। अनि घरको सबै कुरा के हो? नानीको। आज मेरो छोरीले के गर्छ? धम्की दिन्छ मेरो छोरीले है। मेरो सालीहरू आएको छ, मेरो सासु आमा आउनुभएको छ, अनि उसको मेरो सालीको छोरा 6 वर्षको छ, ऊ 4 वर्षको, उसले के भन्छ होइन, इभन उसको कान्छी उसको छेमालाई पनि के भन्छ नि, यो मेरो घर हो, म जे पनि गर्नु पाउँछु भनेर धम्की दिइरहेको हुन्छ होइन। उसलाई मैले सिकाएको, तर डिएनए के हेर्नुहोस् त कस्तो इफेक्टिभ छ के। यो मेरो बाउको घर हो, यानि यो मेरो घर हो, म जे पनि गर्नु पाउँछु। एउटा सानो नानीलाई त्यो प्रकाश कहाँबाट आयो? किनकि मबाट जन्मेको कारणले गर्दा। अन्त आज धेरै व्यक्तिहरू प्रभुको राज्यमा त छ, तर अधिकारलाई बुझेको छैन। हामीले पनि यो भाषा बोलौँ न, यो मेरो छोरीले बोलेको जस्तो, म बुबाको घरको छोरा हो, चङ्गाइ मेरो अधिकार हो, मैले पाउँछु पाउँछु। आमेन। निको मेरो भाग हो, स्वास्थ्य मेरो भाग हो, जयवन्त जीवन मेरो भाग हो होइन। कतिजना पापमा जुत्दै हुनुहुन्छ होइन, पापबाट निस्किनु पाउनु भएको छैन भने नि तपाईँले भन्नुहोस्, म परमेश्वरबाट जन्मेको, पाप गर्ने स्वभाव ममा छैन, तर पवित्रतामा जिउने मेरो स्वभाव छ। पाप मदेखि टाढो जा, म धार्मिकतामा आउँछु होइन। पापबाट छुटकारा पाउनुको निम्ति अगमवक्ताहरूको टाउकोमा गएर अगमवक्ताको हातहरू चाहिँ तपाईँको टाउकोमा राख्ने प्रयास नगर्नुहोस्। छुटकारा चाहिँ जबसम्म तपाईँले आफ्नो अधिकारलाई बुझ्नुहुन्न, पाउनुहुन्न। जति अगमवक्ता र प्रफेटहरू र एपोस्टलहरूले टाउकोमा हात राखे तापनि तपाईँले पाउनुहुन्न, किनकि छुटकारा चाहिँ तपाईँको हातमा छ। किनकि बाइबलले भन्छ, जब तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। सत्य चाहिँ के हो भने नि तपाईँ उहाँको छोराछोरी हो। आमेन, आमेन। तर शैतानले के गर्छ भने नि, शैतानले चाहिँ सत्यलाई चाहिँ नि झुटो बनाइदिन्छ अनि भन्छ कि तँ परमेश्वरको छोराछोरी कसरी हुन सक्छस्, तैँले पाप गरेको छस्, तैँले गल्ती गरेको छस् होइन। एक्ज्याक्टली यो कान्छा छोराले पनि गल्ती गर्यो। कान्छा छोराले के भन्दैछ? तपाईँको विरुद्धमा पाप गरेको छु भनेको छैन, हो कि होइन भन्नुहोस् त? तर पापै गरे तापनि छोरा त छोरै थियो नि त, होइन र? होइन? ओके, तपाईँले पाप गर्नुभयो, गल्ती गर्नुभयो, तर यो रेभुलेसन चाहिँ, अनि यो सम्बन्धको रेभुलेसन भन्दा नि यो सम्बन्धको रेभुलेसनबाट तपाईँ कहिले पनि टाढा नहुनुहोस् कि म जति नै गिरे तापनि म मेरो बुबाको छोरा हो भन्ने कुरा चाहिँ तपाईँको हृदयबाट कहिले नहटोस्। जुन दिन तपाईँको हृदयबाट म जति गल्ती गरेँ तापनि म उहाँको छोरा हो भन्ने रेभुलेसन तपाईँको जीवनबाट हट्छ नि, तपाईँको हृदयबाट तपाईँ परमेश्वरलाई सम्झन छोड्नुहुन्छ। आज किन धेरै व्यक्तिहरूले नि, धेरै व्यक्तिहरूले, धेरै विश्वासीहरूले किन परमेश्वरलाई सम्झिँदैन जब उनीहरूको जीवनमा गलत आइपर्छ, जब उनीहरूले पाप गर्छ? किनकि उनीहरूले नि त्यो रेभुलेसनलाई बुझेकै छैन, म छोरा भन्ने। उनीहरूले चाहिँ आफूलाई दास दासीको ठाउँमा राखेको छ, किनकि दास दासी नोकरहरू चाहिँ एकचोटि गल्ती गऱ्यो भने ऊ टर्मिनेट हुन्छ, होइन र? के हुन्छ? ऊ टर्मिनेट हुन्छ। तर छोराछोरीले जति नै गल्ती गरे पनि टर्मिनेट हुँदैन। सफरिङ छ तर टर्मिनेट हुँदैन। तर आज धेरै विश्वासीहरूले आफूलाई दासको स्थानमा राखेको कारणले गर्दा गल्ती हुन्छ हाम्रो जीवनबाट, होइन र? कोही पर्फेक्ट छ? कोही सिद्ध छ? सिद्ध चाहिँ नि बलिउड र होलिउडमा मात्रै छ। फेक पर्फेक्सन, झुटो सिद्ध। यदि संसारमा तपाईँले म चाहिँ पर्फेक्ट छु भन्दै हुनुहुन्छ भने नि, you're ready to के अरे एक्ट इन बलिउड, किनकि बलिउडमा सबै पर्फेक्ट छन्, फेक पर्फेक्ट। बुझ्दै हुनुहुन्छ नि? त्यही कारणले गर्दा nobody perfect, but we are, हामी चाहिँ पर्फेक्सनतिर हामी जाँदैछौँ, होइन? हामी सिद्धतातर्फ लम्किँदैछौँ नि त, होइन र? त्यही कारणले गर्दाखेरि चाहिँ शैतानले यो हाम्रो भित्र हालिदिन्छ कि तैँले पाप गरिस्, तँ अब परमेश्वर कहाँ जान सक्दैनौ, गयो भने पनि परमेश्वरले तिमीलाई क्षमा गर्नुहुन्न। त्यो चाहिँ दासहरूले बुझ्ने रेभुलेसन हो। तर छोराहरूले के बुझ्छ भने नि, ओ मैले जति नै गल्ती गरेँ नि मेरो बुबा हो। अनि यहाँ यो छोराले बुझेको छ के म जान्छु मेरो बुबाकोमा। तपाईँले आज कतिजना धेरै समय बादमा चर्च आउनु भएको छैन?
कतिजना धेरै समय बादमा चर्च आउनु भएको छ। प्रभुले आजको दिन पर्खिरहनु भएको थियो तपाईँलाई मेरो प्रिय। आजको दिनको लागि परमेश्वर पर्खाइमा हुनुहुन्थ्यो। आज तपाईँ परमेश्वरको घरमा आउनु भएको छ। आज आउनुभयो, सधैँ परमेश्वरको घरमा रहिरहनुहोस् तपाईँ। यो परमेश्वरको इच्छा हो। वर्षमा एक दिन आउने नगर्नुहोस् चर्चमा, हमेसा बुवाको घरमा आउनुहोस्। यो तपाईँको बुबाको इच्छा हो। टाइम मिल्दाखेरि आफूलाई क्रिस्चियनको अनुभव हुँदा मात्रै, म क्रिस्चियन हो भन्ने अनुभव फिलिङ हुँदा मात्रै नआउनुहोस्। म तपाईँलाई अस्ति पनि भने, क्रिस्चियन क्रिस्चियन फिल हुँदा मात्रै चर्च आउने होइन, तर हामीमा आत्मा र सत्यताले डोर्याएर हामी चर्च आउनुपर्छ। फिलिङले चर्चमा आउने होइन, किनकि फिलिङले चर्च आउनुहुन्छ भने नि भोलिको फिलिङ चेन्ज हुन्छ। अनि त्यो भोलिको फिलिङले तपाईँलाई क्लबमा लान्छ, पर्सिको फिलिङले तपाईँलाई डेटिङमा लान्छ, निकोर्सीको फिलिङले तपाईँलाई पापतिर लान्छ। तर तपाईँ आत्मा र सत्यतातर्फ द्वारा तपाईँ आउनुहुन्छ भने त्यसले जहिले पनि तपाईँलाई पितासँग जोडाउने काम गर्छ। आमेन, हालेलुया। सो आज मात्र आउनेहरू, अनि कतिजनाले जीवनमा गलत गर्नुभएको छ, एउटा कुरा याद गर्नुहोस् कि तपाईँको बुबा हुनुहुन्छ जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। यो कान्छा छोरा जीवनमा उसले सबै कुराबाट उसले परेशानीलाई महसुस अनुभव गरेको छ, परिस्थितिको बिचमा छ, दुःख र कष्टको बिचमा छ। तब उसले भन्छ मेरो बुबा छ, मेरो बुबाको घरमा जान्छु। र 20ले भन्छ त्यो उठेर आफ्नो बुबा कहाँ गयो। आमेन। जब तपाईँले गल्ती गर्नुहुन्छ नि, याद गर्नुहोस् कि तपाईँको बुबाले तपाईँलाई पर्खिरहेको छ है। तपाईँ स्वर्गको बुबातिर फर्किनुहोस्। बाइबल भन्छ तिमीहरू मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। आमेन। अघि हामीले गीतमा पनि सुन्दै थियौँ है, मेरो नजिक आऊ। तपाईँ जब फर्किने निदो गरेर एक कदम मात्रै परमेश्वरको लागि फर्काउनुहुन्छ नि, परमेश्वरले तपाईँको लागि 100 कदम तपाईँको लागि अगाडि सार्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ एक कदम मात्रै सार्नुहोस्, परमेश्वरले तपाईँको बुबाले तपाईँको लागि 100 कदम सार्नुहुन्छ। यहाँ भन्छ तब त्यो उठेर गयो, तर त्यो टाढै हुँदाखेरि, अनि यो चाहिँ गाउँखाने कथा होइन, यो चाहिँ प्रभु येशू ख्रीष्ट आफैले स्वर्गमा हुनुहुने पिता जसको हामीले आराधना गर्छौँ त्यो परमेश्वरको बारेमा बताउँदै हुनुहुन्छ है। यहाँ चाहिँ है शास्त्री र फरिसीहरूलाई, आफूलाई धर्मी ठान्नेहरूलाई बताउँदै हुनुहुन्छ। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे। त्यो केटा धेरै टाढो थियो, बाबुले देख्यो भनेको छ। त्यसको मतलब के भने नि, गएपछि ढोका ढकढकाए भनेको छैन, तर टाढो हुँदै गर्दाखेरि नै बाबुले देख्यो भनेको छ। त्यसको मतलब चाहिँ जुन दिन छोरा फर्के घरबाट निस्केर गएको थियो नि, बाबुले त्यो दिनदेखि नै छोराको बाटो हेरिरहेको थियो। नो म्याटर तपाईँ परमेश्वरदेखि अलग हुनुहोस्, तपाईँ एक वर्ष तपाईँ चर्च नआएको व्यक्तिहरू होला, एभ्री टाइम परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ। आमेन। आज तपाईँ उहाँको घरमा हुँदै गर्दा उहाँ जतिको प्रसन्न अरू कोही पनि छैन। त्यो टाढै छँदा त्यसको बाबुले त्यसलाई देखे भनेको छ र तिनी दयाले भरिए। त्यो कान्छा छोराले देखेर दयाले भरियो भनेको छ। कान्छा छोरा त बाउसँग सम्पत्ति मागेर गएको थियो, तर जब कान्छा छोरा फर्केर आउँदै गर्दाखेरि नि बाउ चाहिँ रिसले डाहाले हातमा चाहिँ बामफोक लिएर बस्नुपर्ने होइन, तर यहाँ के गर्दैछ, दयाले भर्यो भन्छ। मलाई अझै पनि एउटा घटना थाहा छ। आफ्नो बुबा र छोराको सम्बन्धमा नि छोरा जति नै टाढो भए तापनि, जति नै विद्रोही भए तापनि फर्केर आउँछ नि, त्यहाँनिर चाहिँ दयाको वातावरण सृजना हुन्छ, मायाको वातावरण सृजना हुन्छ। तर जब दास र मालिक अथवा कान्छा बाउ र झड्केला छोराको भेट हुन्छ नि, त्यहाँ चाहिँ दया होइन, त्यहाँ चाहिँ लडाइँको के हुन्छ, सुरु हुन्छ, लडाइँ सुरु हुन्छ। अनि I still remember 2001मा, 2000मा, आजभन्दा 26 वर्ष अगाडि, त्यतिखेर म 15 वर्षको थिएँ। अनि मेरो स्टेप फादरले मलाई यति बेसी हेप्थ्यो, यति बेसी कुट्थ्यो, अनि म जीवनसँग हार खाइसकेको थिएँ। अनि त्यहाँबाट मैले आफैलाई बाबादेखि धेरै टाढो गर्ने चाहना गरेँ, इच्छा गरेँ। अनि मैले सिक्किमबाट ट्रेनको टिकट काटेर एनजिपी हुँदै म मुम्बई पुगेँ। 54 घन्टाको ट्रेनको यात्रा म मुम्बईमा काम गर्नुको लागि। अस्ति पास्टर आमाहरूलाई पनि लगेर गएँ त्यो होटलमा खोज्दा खोज्दा मुम्बई जाँदा अस्ति 3 हप्ता अगाडि। तर होटलको नाम चाहिँ त्यही रहेछ, तर एक्ज्याक्टली त्यो ठाउँ हो जस्तो चाहिँ लागेन। जस्ट गयो होइन, त्यो त्यस्तै पनि लाग्यो, होइन जस्तो पनि लाग्यो।
अनि त्यो मुम्बईमा गएर एक हप्ता भाँडा मोल्ने काम गरेँ। अनि यति साह्रो गाह्रो पर्यो, अर्काको देशमा गएर भाँडा मोलेँ होइन। अनि धेरै गाह्रो पर्यो, कति टाढो, 15 वर्षको उमेरमा। तर मलाई घरको याद आयो अनि म घर फर्केँ। मेरो पनि एउटा घर छ भनेर फर्केँ कि। तर दुःख लाग्दो कुरा चाहिँ घरमा चाहिँ बाबा थिएन कि, कान्छा बाबा थियो। जब म घर पुगेँ, रोड चाहिँ घरदेखि तल रोड थियो, उता सिक्किमतिर डाँडा हुन्छ, माथि घरबाट देख्छ। अनि जब रोडमा ओर्ले थाहा भयो कान्छा छोरा के अरे झड्केलो छोरा आयो भनेर। माथि मेरो कान्छा बाबुले मलाई welcome गर्नु बसेन। असरको समय थियो, आमा धान रोप्नु खेताला गएको थियो, तर मेरो कान्छा बाबा चाहिँ माथि चाहिँ खुकुरी लिएर मलाई पर्खिरहेको थियो। किनकि म घर त आएँ तर रङ बुबाको घरमा आएँ नि त होइन। मलाई त्यसरी स्वागत गरेन। अनि म घरमा गएँ अनि लडाइँ सुरु भयो। अनि मैले नि खुट्टा ढोगेर माफ मागेँ, गल्ती मेरो केही पनि छैन, 15 वर्षको केटा। अनि मैले भने मलाई एटलिस्ट घरमा बस्नु दिनुहोस्, म तपाईँहरूदेखि टाढो हुनु खोजेँ सकिनँ, आमाको माया लाग्यो, भाइ बहिनीको माया लाग्यो, मलाई त्यसरी welcome भएन। अनि मैले केही काम बिगारेको पनि थिइनँ, 15 वर्षको केटा। तर यो केटाले काम बिगारेको थियो होइन, यो कान्छा छोराले सबै सम्पत्ति लिएर गएको थियो, तर रित्तै फर्केर आउँदा पनि नि बाबाले उसलाई दया गर्यो भनेको छ। आमेन। स्वर्गमा हुनुहुने परमेश्वर तपाईँको स्टेप फादर होइन, को होइन? स्वर्गमा हुनुहुने तपाईँको परमेश्वर नर्थ कोरियाको तानाशाही किम जोङ होइन। स्वर्गमा हुनुहुने परमेश्वर तपाईँ नि मैले मुभीमा हेरेको त्यो गुन्डाहरू होइन, गुन्डा बाउ होइन। तपाईँ अनि मैले आराधना गरेको परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। अनि त्यो प्रेमिलो परमेश्वरको छवि चाहिँ तिनीहरूले मात्रै प्रस्तुत गर्न सक्छ जसले चाहिँ उहाँको प्रेमलाई बुझेको छ। अनि त्यो टाढै छँदाखेरि दयाले भरिए भनेको छ र दौडेर गई त्यसलाई अँगालो हालेर चुम्बन गर्यो भनेको छ। के थाहा कान्छो छोरा पैसा माग्नु पो आएको हो कि, काट्नु पो आएको कि, मार्नु पो आएको हो कि, he doesn't know. बाबालाई थाहा छैन उसको एजेन्डा के छ, उसले के लिएर आएको छ फाइलभरि केही थाहा छैन, केही यहाँनिर वार्तालाप केही भएको छैन, नेगोसिएसन केही भएको छैन। जसै बाउले छोरालाई देख्यो, छोराको कहाँ कुदेर गएर झ्याप्पै अँगालो हालेको छ भनेको छ। याद गर्नुहोस्, तपाईँको बुबा स्वर्गमा हुनुहुने परमेश्वर त्यस्तो हुनुहुन्छ। इभन संसारको आमा बाबामा स्वार्थ छ, शर्त छ होइन र? धेरै आमा बाबाको शर्त र स्वार्थ छ, तर स्वर्गमा हुनुहुने परमेश्वरको शर्त छैन, स्वार्थ छैन मेरो प्रिय। उहाँले तपाईँलाई प्रेम गर्नुको निम्ति शर्त राख्नुहुन्न, स्वार्थ राख्नुहुन्न, एग्रिमेन्ट छैन, कभनेन्ट छ मेरो प्रिय। उहाँको प्रेममा एग्रिमेन्ट छैन, उहाँको प्रेममा कभनेन्ट छ। अनि त्यो कभनेन्ट चाहिँ येशू ख्रीष्टद्वारा पुरा भएको छ। आमेन। कभनेन्ट काटेको छ येशू ख्रीष्टको क्रुसबाट। दयाले भरेर च्याप्पै अँगालो मारेर चुम्बन गरे भनेको छ। अँगालो मार्नेले के कुरा बताउँछ भने नि स्वीकारलाई बताउँछ, एक्सेप्टेन्सलाई बताउँछ। तपाईँ नो म्याटर जति नै गल्ती गर्नुहोस्, तपाईँलाई स्वीकार्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा चुम्बन गर्यो, त्यसको अर्थ माया गरेको। आज धेरैले स्वीकार्छ मात्रै तर माया चाहिँ गर्न सक्दैन, होइन र? हो, ओके, मैले तँलाई स्वीकारेँ नि त, ठिक छ, ओके, होइन, ठिक छ, तर माया चाहिँ गर्न सक्दिनँ है, होइन? आउनु त चर्च, के छ र, तर don't expect love from me, okay? आज त्यस्तो छ नि त, होइन? कन्डिसन हो कि त्यो चाहिँ, होइन? धेरैले स्वीकार्छ। मेरो कान्छा बाबाले मलाई स्वीकार्यो आफ्टर लङ नेगोसिएसन, होइन? आमाले पनि रिक्वेस्ट गरे बाउलाई, कान्छा बाउलाई, होइन? सबैले रिक्वेस्ट गरे, भाइ बहिनीले एक्सेप्ट गर्यो, ओके, तर don't expect love from me है त, होइन? त्यही कारणले गर्दा सिक्किममा बसेर यत्रो भइसकेँ, सिक्किमको नागरिकता नै पाइनँ मैले, होइन? लास्टमा गएर नेपालको मैले नागरिकता बनाउनु पऱ्यो। लामो कहानी छ, पछि भन्नुलाई है। सो अनि तर यो बुबाले चाहिँ माया पनि गरेको छ। आमेन, हालेलुया। वा, यो व्यक्तिले सुँगुर चराउँदैछ। यहुदीको सन्दर्भमा सुँगुर चराउनु चाहिँ तुच्छ। यहुदीहरूले सुँगुर चराउँदैन थियो। घि एकदम सबैभन्दा घिनलाग्दो काम हो। यहुदी र मुस्लिमले त नि सुँगुर पनि भन्दैन कि उनीहरूले सुँगुर भन्दैन। आज यहुदीहरूले झन् भन्दै भन्दैन, झन् मुस्लिमभन्दा झन् कठोर हुन्छ यहुदीहरू। मैले देखेको छु मेरो आँखाहरूले यहुदीहरूलाई। एयरपोर्टमा काम गर्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त। कोही कोही आएको देखेको छ जिउसहरू यस्तो लगाएकोहरू, उनीहरूको बुढो बुढो जिउसहरूको मुखमा स्माइल देखेको छ? हाँस्छ? हाँस्दैन। आज पनि चर्चमा यस्तै यहुदीहरू धेरै छ होइन। तपाईँ नि मलाई परमेश्वरले यहुदी बनाउन आउनु भएको होइन। आज धेरै क्रिस्चियनहरू यहुदी बनिनु चाहन्छ। के बनिनु चाहन्छ? तर परमेश्वरले हामीलाई छोराछोरी बनाउन आउनु भएको। आमेन। आज धेरै धेरै ट्रेन्ड चलेको छ। आज धेरै क्रिस्चियनहरू यहुदी बनिनु चाहन्छ। अफकोर्स इजरायललाई परमेश्वरले एउटा फेभर गर्नुभएको छ, तर हामीलाई परमेश्वरले यहुदी बना भनेको छैन, होइन? हामीलाई परमेश्वरले उहाँको छोराछोरी बना भनेको छ। सो हाम्रो गोल यहुदी बनिनु होइन, हाम्रो गोल के बनिनु? उहाँको छोराछोरी बनिनु। अनि एउटा एउटा व्यक्ति जब सुँगुर चराउँछ, ऊ फर्केर आउँदछ भने यहुदीहरूको लागि चाहिँ एकदमै निन्दाको कुरा। बाउलाई वास्ता भएन, होइन? अनि बाउले अँगाल्यो भनेको छ, चुम्बन गर्यो भनेको छ। चुम्बनले चाहिँ मायाको प्रतिनिधित्व गर्छ। छोराले तिनलाई भन्यो, अब छोराले कुरा गर्दा चुम्बा पनि भयो होइन, सबै भयो, अब छोराको पालो आयो। छोराले भने, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्य छुइनँ। अघि 18 पदमा 19 पदमा के भनेको थियो भने, जब उसको पेटमा खानेकुरा थिएन, लुगा लाउने उसकोमा अवस्था थिएन, उसले के भन्छ भने म बुबाको घरमा जान्छु, एटलिस्ट मेरो बुबाको घरमा के छ, खानेकुराहरू छ। अनि तपाईँलाई म क्वेसन सोध्दैछु यति बेला, उसले के बुबाको प्रेमलाई उसले के अरे महसुस गरेर बुबालाई सम्झ्यो कि उसको पेटमा खाना नभएको भोकको कारणले गर्दा बुबालाई सम्झ्यो? के कारणले गर्दा? भोकको कारणले। आज एक्ज्याक्टली हामी मण्डलीमा त्यस्तै छौँ। जब प्रशस्तता हुन्छ, सबै कुरो हुन्छ, बम पड्किँदैन, कोरोना आउँदैन, गोजीमा पैसा जबसम्म हुन्छ हामी परमेश्वरलाई सम्झिँदैनौँ। जब गोजीमा पैसा सकिन्छ, आपद विपद हुन्छ, अनि परमेश्वरलाई सम्झिन्छौँ। आज यो कान्छो छोराले त्यही भन्छ, गोजीमा पैसा थियो बाबादेखि टाढा भयो, गोजीमा पैसा छैन बाबालाई सम्झ्यो। आज धेरै व्यक्तिहरू त्यही छ, जब परिस्थितिहरू दुःख र घटी कमी आउँछ नि बाबालाई सम्झिन्छ। अनि यो कुरा पनि नभन्नुहोस् है, नसोच्नुहोस्, दुःख घटी कमी हुँदैछ परमेश्वरलाई सम्झिँदो रहेछ, त्यही कारणले गर्दा दुःख घटी कमी आउनु ठिक रहेछ। होइन, यदि दुःख घटी कमीले परमेश्वरमा लान्छ, परमेश्वरको नजिक लान्छ भने परमेश्वरको वचन चाहिँ हाम्रो लागि सेकेन्ड्री हो, दुःख र कमी चाहिँ पहिलो भयो कि। हामीलाई परमेश्वरको नजिक न त दुःख र घटी र कमीले लाने हो, हामीलाई परमेश्वरको नजिक दुःख घटी कमी परिस्थिति बिमारले लानु हुँदैन। हामीलाई परमेश्वरको नजिक धन प्रशस्तताले लानु हुँदैन। हामीलाई परमेश्वरको नजिक केवल परमेश्वरको वचनले लानुपर्छ। किनकि जो व्यक्तिलाई परमेश्वरको नजिक परमेश्वरको वचनले लान्छ नि, त्यो व्यक्ति दुःखमा पनि परमेश्वरसँग रहन्छ, सुखमा पनि परमेश्वरसँग रहन्छ। तर जो व्यक्ति गरिबी घटी कमीद्वारा परमेश्वरको नजिक जान्छ नि, एक दिन उसको जीवनमा घटी कमी, उसको जीवनमा प्रशस्त आउँदै गर्दा उसले परमेश्वरलाई छोड्छ। जो व्यक्ति प्रशस्ततामा परमेश्वरलाई विश्वास गर्छ नि, घटी कमी आउँदै गर्दा परमेश्वरलाई छोड्छ। दुई पक्ष नै परमेश्वरको नजिक रहिरहन दिँदैन। दुई पक्षको हामीलाई त्यो दुई पक्षबाटै हामी परमेश्वरको नजिक जान्छौँ भने एक दिन हामी टाढो हुन्छौँ। तर वचनद्वारा हामी परमेश्वरको नजिक जान्छौँ भने कुनै कुराले पनि परमेश्वरदेखि हामीलाई अलग गर्नु सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन सबैभन्दा माथि छ। आमेन। कुनै कुराले हामीलाई परमेश्वरको अगाडि लाने होइन। कुनै कुराले पनि परमेश्वरको अगाडि हामीलाई लानु हुँदैन। केवल परमेश्वरको वचनले हामीलाई परमेश्वरको अगाडि लानुपर्छ। आमेन। किनकि सबै कुरा टेम्पोरेरी छ, तर परमेश्वरको वचन रहिरहन्छ। स्वर्ग र पृथ्वी टल्छ, मेरो वचन टल्दैन। हालेलुया। सो घटी कमीको बेला मात्रै परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने नि, एक दिन प्रशस्त हुँदै गर्दा तपाईँले परमेश्वरलाई त्याग्नुहुन्छ।
प्रशस्तताको समयमा परमेश्वरको आराधना गर्दै हुनुहुन्छ भने, परमेश्वरलाई खोज्दै हुनुहुन्छ, परमेश्वरको घरमा हुनुहुन्छ भने नि जब घटी कमी आउँछ तपाईँ परमेश्वरलाई त्याग्नुहुन्छ। तर न त प्रशस्ततामा न त घटी कमीमा, तर परमेश्वरको वचन अनुसार जिएर परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने संसार तपाईँको विरुद्धमा आए तापनि तपाईँ परमेश्वरसँग रहिरहनुहुन्छ र तपाईँबाट 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्छ। अनि त्यो फलहरूले खान्छ र अरूले पनि प्रभुमा जीवन पाउँछ। आमेन। हजुर, किन अरूले जीवन पाएको छैन? किनकि फलै छैन नि त। अनि फल त केवल वचनमा रहँदा मात्रै आउँछ के। तर हामी कस्तो छौँ? निको भएको कारणले गर्दा प्रभुमा डढिन्छौँ, अनि फेरि बिमार आइपुग्दै गर्दा प्रभुदेखि टाढा हुन्छ, अनि कहाँ अरूले विश्वास गर्नु सक्छ त, होइन? अनि कान्छो छोराले चाहिँ केवल आफ्नो पेटको लागि मात्रै फर्किएको थियो। एक्ज्याक्टली आजको चर्चको विश्वासीहरू पनि त्यस्तो छ। तर परमेश्वरको छोराछोरीहरू जति नै गल्ती गरे तापनि आफ्नो लागि होइन, मेरो बुबाको लागि म फर्किन्छु भनेर फर्किन्छ। आमेन भन्छ। अब यहाँ बाबाले भन्छ, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ। उसले आफूलाई भन्दैछ, I am not worthy to be called your son. एक पदमा मात्रै बोले कि छोरा बाउसँग, तर अब बाउ कति धेरै बोल्दैछ यहाँनिर। बाउ 22 पदमा बोल्दैछ, 23, 24 पुरै बोल्दैछ बाउ। आज उल्टा छ के, हामी प्रभुकोमा जाँदा नि हामी परमेश्वर बोलेको सुन्दैनौँ, हामी मात्रै बोलेको बोले, किनकि हामीलाई के लाग्छ भने हामी धेरै प्रार्थना गरे नै पाउँछौँ, होइन? बुझ्दै हुनुहुन्छ? हामी जब धेरै प्रार्थना गर्छौँ अनि पाउँछौँ। यहाँनिर कान्छो छोराले भन्दैछ, मैले तपाईँको विरुद्ध र बाबा तपाईँको परमेश्वरको विरुद्धमा पाप गरेको छु, म तपाईँको छोरा भनिने योग्य छुइनँ। त्यतिखेर बाबाले भनेन, अझै अलिक अलिक पश्चाताप गर, अझै अझै पुगेन त्यतिले, भेटिस् खाइस् होइन, निकै भयङ्कर भएर म मेरोभन्दा ठुलो घर बनाउँछु भनेर गएको थिएँ छैन, नापिस भनेर लोपारेन होइन, ठिक पर्यो भेटिस्, एटिट्युड देखाएन। यहाँनिर भन्छ, तर 22 लाउनुहोस् त, नेक्स्ट भर्स। तर बाबु चाहिँले आफ्ना नोकरहरूलाई भने, कसलाई भने? बाबु चाहिँले कसलाई भने? आफ्नो नोकरहरूलाई, छोरालाई भनेन। छोरा तर तैँले गल्ती गरिस् के गल्ती गरिस् भनेन, गलत गरिस् भनेन। तर यहाँ भन्छ, तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ र यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टै राखेको पशु मारेर हामी खाएर आनन्द मनाऊ। आमेन। यता हेर्नुहोस् ल, बज्दै गर्छ। हालेलुया। हामी अहिले प्रार्थना पनि गर्नेछौँ, अब सक्छौँ है त। सो सबैभन्दा पहिला चाहिँ यहाँ भनेको छ कि बाबु चाहिँले असल वस्त्र लिएर लगाइदियो भनेको छ नोकरलाई। वस्त्रले केलाई प्रतिनिधित्व गर्छ? धार्मिकतालाई। तपाईँ नि मेरो धार्मिकता होइन, तर उहाँको धार्मिकताले तपाईँ नि मलाई परमेश्वरको बराबरी उभिने एउटा योग्यको बनाउँछ। र दोस्रो कुरा चाहिँ के छ भने नि, हातमा औँठी लगाइदिएको छ। औँठीले के कुरालाई सङ्केत गर्छ? सम्बन्धलाई। केलाई? हिजो हाम्रो निरज र हाम्रो बहिनीको विवाह भयो, ए के अरे मङ्नी भयो, अनि के गर्यो? औँठी दिएको जस्तो गरेर फोटोमा नि हेर्नुभयो है, will you marry me भनेर। औँठीले चाहिँ सम्बन्ध। अनि चौथो कुरो चाहिँ खुट्टामा जुत्ता लगाइदिएको छ। मतलब ऊ चाहिँ छोरा चाहिँ बाबाको घरमा चाहिँ खाली खुट्टै आएको छ, मालिकको अगाडि दास चाहिँ खाली खुट्टै आउनु पर्थ्यो, ऊ दासको हैसियतमा आएको छ, तर बाबाले उसलाई जुत्ता लगाइदिएर छोराको हैसियतमा राखेको छ। आमेन। र के भनेको छ नि 23 पदले, र पुष्टै राखेको पशु मारेर हामी खाएर आनन्दित मनाऊ। आमेन। अब त्यो घरमा के सुरु भयो? के सुरु भयो? हालेलुया। ताली बजाउनुहोस्। के सुरु भयो? अब सक्छु है म त। आनन्द सुरु भयो, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ। तब तिनीहरू आनन्द मनाउनु लागे। हालेलुया, हालेलुया। सो किन एभ्री सन्डे हामी चर्चमा आउँदै गर्दा नाच्छौँ? किनकि छोराहरू घर आएको हो नि त, होइन? पाप गरोस् या गलत गरोस् या नराम्रो नै गरोस् या राम्रै गरोस्, छोरा जब घरमा आउँछ त्यहाँनिर के हुन्छ? सेलिब्रेसन हुन्छ। आमेन।
हामी मरोको घरमा गएको छैनौँ। आज धेरै क्रिस्चियनहरू सन्डे मरोमा गएको जस्तो गर्छ, हप्पै फुल्लेर है, फुल्लेको फुल्ले यहुदी, अघि मैले भने यहुदी भएर आउँछ, चर्च त आउँछ, चर्चबाट यहुदी भएर फर्किन्छ, तर चर्च आएपछि छोराछोरी भएर फर्किने हो। हालेलुया। तपाईँ यहुदी हुनु खोज्नु भने नि तपाईँले आनन्दलाई गुमाउनुहुन्छ। छोरा हुनु चाहना गर्नु भने आनन्द तपाईँको जीवनमा आउँछ। आमेन, हालेलुया। तिनीहरू आनन्द मनाउन लागेछ। लाओ अर्को स्लाइड एकछिन, कता गयो? तपाईँलाई मैले अर्को स्लाइड दिएँ है। छ अरू 24, अब 25 छ, छैन? मैले अर्कै स्लाइड दिन्छु नि तपाईँलाई त। कता कता पुग्यो एकैछिन ल। ठिकै छ, मलाई यो कन्ठै छ, म भन्छु। अनि जब 25 पदमा बाउको कतिजना छोरा थियो भनेको छ? कान्छा छोरा चाहिँ परदेश गयो, जेठा छोरा चाहिँ कहाँ बसेको छ? घरमै बसेको छ, बाबाको सेवा गर्दैछ। जेठा छोरा बाबाको सेवा गर्दैछ। अनि बाबाको सेवा गर्दै गर्दा कान्छा छोरा फर्केर आउँछ। ए यहाँ छ। त्यस बेला तिनको जेठो छोरो खेतमा गएको थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। अघि यहाँ नाचगान ठ्याक्कै भएको जस्तै होइन। अनि नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर भन्यो, यो के भइरहेछ मलाई भनेर सोध्यो। 26ले भन्छ। अनि त्यो नोकरले भन्छ, त्यसले त्यो जेठा छोरालाई उत्तर दियो, त्यसका भाइ तपाईँको भाइ आइपुगेर तपाईँका पिताले पालिराखेका मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनु भयो। 28ले भन्छ, तर त्यो रिसायो र भित्र जानु मानेन। जेठा छोरा के भयो भनेको छ? रिसायो भनेको छ। धेरैपल्ट चर्चमा दुई प्रकारको विश्वासीहरू छ, क्रिस्चियनहरू छ भन्छु म त, दुई प्रकारको क्रिस्चियनहरू छ। छोरा भन्दिनँ है फेरि, किनकि छोराहरू रिसाउँदैन, क्रिस्चियनहरू रिसाउँछ। नयाँ सृष्टि रिसाउँदैन, के गर्दैन? नयाँ सृष्टि रिसाउँदैन, तर धर्ममा रहेको क्रिस्चियनहरू रिसाउँछ। अनि चर्चमा हमेसा दुई पक्ष छ, एउटा कान्छा छोरा, एउटा जेठा छोरा। जब एउटा व्यक्ति परमेश्वरको घरमा आउँछ, जेठा छोरा चाहिँ घरमा हमेसा छ, अनि यहाँनिर रिसाएको छ जेठा छोरा, अनि ऊ भित्र जानै मानेन भनेको छ। समटाइम चर्चमा यस्तो स्पिरिट धेरै हुन्छ, जेलसीको स्पिरिट, रिसको स्पिरिट। आज चर्चमा कोही बेला सेलिब्रेसन हुँदै गर्दाखेरि कसैलाई मनै पर्दैन, किन उफ्रेको भन्छ, तर त्यो रेभुलेसनलाई बुझ्नेलाई मात्रै थाहा हुन्छ हामी किन उफ्रिँदैछौँ। ऊ भित्र जानु मानेन भनेको छ। र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउनु लाग्यो। हेर्नुहोस् त, वाह, अघि कान्छा छोराको लागि पनि बाबा बाहिर निस्केको थियो, अब जेठा छोराको लागि नि बाबा बाहिर निस्किँदैछ। आमेन, बुझ्दै हुनुहुन्छ? कान्छा छोराको लागि नि बाबा बाहिर निस्केको थियो, जेठा छोराको लागि नि बाहिर निस्किँदैछ। यो जेठा छोरा घरमै छ, बाबासँग छ, तर पनि बाबासँग रिसाएको छ। रिसाउनुको कारण के छ? कान्छा छोरा घरमा आएको छ भनेर, कान्छा छोरालाई एक्सेप्ट गरे भनेर रिसाएको छ। धेरैपल्ट एकजना व्यक्ति चर्चमा हमेसा सेवकाईमा हुन्छ, सेवकाई गरिरहेको छ, तर जब एउटा चर्चमा एउटा विश्वासी ऊ घर छोडेर चर्च छोडेर जान्छ र पछि फर्केर आउँछ, अनि चर्चको मण्डलीमा पास्टरहरूले त्यसलाई एक्सेप्ट गरेर त्यही ठाउँमा राख्दै गर्दाखेरि पुरानो विश्वासी धेरैपल्ट रिसाउँछ, गुनासो गर्छ, भन्छ तपाईँले किन उसलाई छिट्टै स्थान दिएको, किन तपाईँले 3 महिना सस्पेन्डमा नराखेको, 6 महिना किन सस्पेन्डमा राखेको, होइन? अब यहाँ भन्दा जेठो छोराले, हेर्नुहोस् यत्तिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु। कान्छो छोरा निस्क्यो, जेठा छोरा घरमै बसेर बाउको के गर्दैछ? सेवा गर्दैछ। अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिन।
यसलाई अहिले आत्मिक त्यो पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि नि, परमेश्वर तपाईँको सेवा गरिरहेको छु, उपवास पनि बसिरहेको छु, प्रार्थना पनि गरेको छु, 10वटा व्यवस्था पनि मानिरहेको छु, 613वटा व्यवस्था पनि मानिरहेको छु, 10वटा आज्ञा पनि मानिरहेको छु, सबै कुरो गरिरहेको छु, उपवास पनि बसिरहेको छु, दशांश पनि दिइरहेको छु। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाली, एउटा पाठो पनि कहिले दिनु भएन भनेको छ। हेर्नुहोस् त, बुझ्दै हुनुहुन्छ? सो यो व्यक्तिले, जेठा छोराले घरमै छ जेठा छोरा, तर घरमै भए तापनि नि आफ्नो बाबाको हृदयलाई बुझेकै छैन यो जेठा छोराले। ऊ बाबाको लागि काम गर्दैछ तर बाबाको हृदयलाई बुझेकै छैन। यसको अर्थ चाहिँ के हो भने नि, आज धेरै व्यक्तिहरू चाहिँ नि परमेश्वरको लागि सेवकाई गर्दैछ, परमेश्वरको लागि मरिमेट्टी गरिरहेको छ, तर परमेश्वरलाई चिन्नै सकेको छैन। इभन पास्टरहरू, प्रचारकहरू, प्रफेटहरू, अपोस्टलहरू परमेश्वरको सेवा गरिरहेको छ, ठुल्ठुलो चर्च भइसकेको छ, खतरा प्रचार गर्छ, विश्वव्यापी रूपमा ट्राभल गर्छ, तर उनीहरूले परमेश्वरको सेवा गर्छ तर परमेश्वरलाई चाहिँ चिनेकै छैन। अनि उनीहरूले नि पाउने आशामा सेवा गर्छ, तर उनीहरूले पाउने आशामा सेवा गर्दै गर्दा नपाउँदै गर्दा, तर हिजो मात्रै सेवाकाईमा निस्केको व्यक्तिको जीवनमा सबै कुरा हुँदै गर्दा त्यो व्यक्तिले गुनासो गर्छ, परमेश्वर मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ, मेरो गोजीबाट सेवा गरेँ, बुढीलाई पनि मैले काहीँ बुढीको इच्छालाई पनि पुरा गर्नु सकिनँ, नानीलाई पनि सरकारी स्कुलमै मात्रै हालेँ, भएको जग्गा जमिन बेचेर पनि चर्च बनाएँ, तपाईँको लागि सबै कुरा गरेँ, तर आज हेर्नुहोस् त प्रभु, मेरो घरको त्यो छेउको मान्छे, त्यो हाउडेको मान्छे हिजो मात्रै सेवाकाईमा निस्केको, उसलाई त कति आशिषै आशिष, मलाई चाहिँ किन भएन? गुनासो, कम्पेयर। परमेश्वरको घरमा कम्पेयर हुनु हुँदैन। आमेन। परमेश्वरको घरमा तुलना हुनु हुँदैन। हेर्नुहोस्, आज यो मण्डलीमा लगभग 300 जनाभन्दा बढी हामी विश्वासी छौँ, बुझ्दै हुनुहुन्छ नि? सो 300 जनाभन्दा बढी विश्वासी छ भने उदाहरणको लागि म भाइ जस्तो किबोर्ड बजाउन आउँदैन, म भाइ जस्तो मलाई ड्रम बजाउन आउँदैन, मलाई विपिन जस्तो मलाई इन्जिनियरिङ गर्न आउँदैन, हाम्रो एल्डर जस्तो मलाई कुक गर्न आउँदैन, होइन, उहाँ जस्तो मलाई ब्याकफ्लिप गर्न आउँदैन। मलाई सबैलाई विभिन्न प्रकारको परमेश्वरले के दिनुभएको छ? वरदान दिनुभएको छ। तर उहाँको वरदानलाई देखेर मैले कम्पेयर गर्नु थालेँ भने चाहिँ नि म त्यो घरको छोरा होइन। छोराले कहिले पनि कम्पेयर गर्दैन, दासले कम्पेयर गर्छ। बुझ्दै हुनुहुन्छ नि? मलाई त्यो जतिको आउँदैन, मलाई त्यो जतिको आउँदैन, पास्टर रोशन जतिको प्रचार गर्नु आउँदैन, कास म त पास्टर रोशन जतिको प्रचार गर्नु सके त, कास म चाहिँ सालिम जय जस्तो म आराधना गर्नु सके त। कम्पेरिजन जब चर्चभित्र हुन्छ नि, याद गर्नुहोस्, त्यो चाहिँ नि त्यो व्यक्ति चाहिँ नि परमेश्वरको हृदयदेखि धेरै टाढो हुन्छ। सो कम्पेरिजन हुनु हुँदैन। सो यो जेठा छोराले चाहिँ तपाईँले मेरो निम्ति केही पनि गरिदिनु भएन भनेको छ। ऊ घरमै छैन, बाउको सेवा गरिरहेको छ, तर बाउलाई चिनेको छैन। कान्छा छोरा घरदेखि बाहिर गएर पनि बाबालाई चिन्नु सकेन, जेठा छोरा घरभित्र बसेर नि बाबालाई चिन्नु सकेन। आज चर्चमा दुई प्रकारको व्यक्ति छ। एउटा चर्चदेखि बाहिर गएर पनि परमेश्वरको हृदयलाई बुझ्न सक्दैन, एउटा चाहिँ चर्चमा हमेसा आइतबार पनि आएको छ, शनिबार पनि आएको छ, बुधबार पनि आएको छ, वर्सिप पनि गरेको छ, ड्रम पनि बजाएको छ, सबै कुरा गरेको छ, स्टिल परमेश्वरलाई बुबा भनेर चिन्नै सकेको छैन। अनि त्यो चिन्नु नसक्नुको नतिजा चाहिँ नि एक दिन तपाईँ अनि म परमेश्वरको विद्रोह हुनु, परमेश्वरको विरोधी हुनु हो। अनि जसरी जेठा छोरा विरोधी गरेको छ नि, खै परमेश्वर तपाईँले मलाई दिनुभएको भनेको छ यहाँ, खै बुबा तपाईँले मलाई दिनुभएको। तपाईँले याद गर्नुभयो लुकाको पुस्तक 15 अध्यायको 11 पदमा जब कान्छा छोराले माग्यो नि, बाइबलले भन्छ जेठा छोरालाई पनि दियो भनेको छ कि छैन भन्नुहोस् त? अनि इजरायलको सन्दर्भमा कान्छा छोराले भन्दा दोबर चाहिँ जेठा छोराले पाउँथ्यो। यहाँनिर बाबाले भन्छ, छोरा यो सबै त तेरै त हो नि, सबै कुरा उसकै भए तापनि उसले चिन्नु सकेन। किन? किन?
किनकि ऊ छोराको हैसियतमा बाबाको सेवा गरिरहेको थिएन, तर ऊ दासको हैसियतमा उसले बाबाको सेवा गरेको, मालिकको सेवाकाई गरेको कारणले गर्दा उसले परमेश्वरबाट आउने बन्दोबस्तलाई उसले अपनाउन सकेन। आज एक्ज्याक्टली चर्चमा यस्तै प्रकारको विश्वासीहरू छ। उनीहरू सेवाकाई गरिरहेको छ परमेश्वरको लागि दासको रूपमा, परमेश्वरलाई केवल मालिकको रूपमा र म चाहिँ उहाँको दासको रूपमा मात्रै सेवा गरिरहेको छ। अनि दास र मालिकको चाहिँ के कुरामा डिल हुन्छ भने तैँले मलाई खुसी बनाइस् भने ओभर टाइम दिन्छु, टार्गेट पुरा गरिस् भने मात्रै दिन्छु। छोराले नि टार्गेट पुरा गर नगर दिन्छ, बाबाले भनेको छ होइन। कान्छा छोराले मागे, जेठा छोराले त माग्नै परेको छैन। मागेको छ बाइबलमा? लुकाको पुस्तक 15 अध्यायमा कसले मागेको छ? जेठा छोराले मागेको छ। तर 15 अध्यायको 11 के भन्छ? जेठा छोरालाई पनि दियो भनेको छ। तपाईँले नमागिकनै तपाईँको निम्ति प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा परमेश्वरले दिनुभएको हो। तपाईँले माग्नु परेन, पिता म पापी छु, येशू ख्रीष्ट पठाइदिनुहोस् भन्नुभयो। तपाईँले नमागिकन उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। तपाईँले नमागिकन उहाँ क्रुसमा मर्नुभयो। तपाईँले नमागिकन उहाँले तपाईँले मेरो निम्ति रगत बगाउनु भयो। तर आज पनि विश्वासीहरूले प्रभुको लागि त पाएको छ, तर मागिरहेको छ भिखारी जस्तै, कान्छा जेठा छोराले जस्तै गुनासो गरिरहेको छ, बाबा मैले तपाईँको लागि गरेँ, तपाईँले मलाई किन दिनु भएन? धेरैपल्ट हामी प्रभुको सेवाकाई गर्छौँ तर प्रभुलाई बुझ्दैनौँ र प्रभुलाई उहाँको हृदयलाई नबुझेपछि हामी गुनासो गर्छौँ, खै प्रभु, खै प्रभु। यो जेठा छोरालाई बुबाले दिइसकेको थियो। यो जेठा छोराले व्यवस्था पनि माग्नेछ, भन्दैछ मैले तपाईँको आज्ञा पनि माने होइन, तपाईँको सबै काम गरेँ। तपाईँले सबै काम गर्नुहोस्, तपाईँले आज्ञा पनि माग्नुहोस्, मान्नुहोस् होइन। तपाईँले 666वटा पुस्तक नै खर्लप्पै खानुहोस्, 365 दिनै फास्टिङ बस्नुहोस्, जहिले तेल लगाउनुहोस् टाउकोमा, अन्न हप्पै बनाएर अँधेरो मुख बनाएर फास्टिङै बस्नुहोस्, जे नै गर्नुहोस्। तर तपाईँले आफूलाई म छोरा हो भन्ने कुरा बुझ्नु भएन भने नि परमेश्वरले दिनुभएको कुरालाई पनि तपाईँले कहिले प्राप्त गर्न सक्नुहुन्न। यो जेठा छोराले प्राप्त गर्न सकेन, तर दिएको चाहिँ थियो। हालेलुया। बुझ्नुभयो? परमेश्वर कठोर हट्टी भएर नदिएको होइन। तपाईँ अनि मैले हाम्रो हृदयलाई हट्टी बनाएको कारणले गर्दा परमेश्वरले दिनुभएको कुरालाई बुझ्नु नसकेको मात्र हो मेरो प्रिय। हालेलुया, हालेलुया। म जति जति उहाँको प्रेमलाई बुझ्दै जान्छु, उहाँको सम्बन्धमा बढ्दै जान्छु, उहाँले मेरो निम्ति दिनुभएको कुराहरू चाहिँ नि फिजिकल्ली प्रकटीकरण हुन थाल्छ। हालेलुया, हालेलुया, आमेन। सो परमेश्वरले दिनुभएको कुराको लागि सङ्घर्ष चाहिँ दासहरूले मात्रै गर्छ पाउनुको निम्ति। परमेश्वरले दिनुभएको कुराहरूलाई प्राप्त गर्नको लागि छोराहरूले सङ्घर्ष गर्दैन, केवल आफ्नो अधिकारलाई बुझ्छ अनि उसले पाउँछ। आमेन, हालेलुया। यो चाहिँ सूत्र हो है त, यो चाहिँ ल है त, कसरी परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको कुरालाई पाउने भन्ने कुराहरू। सो यहाँनिर जेठा छोराले मन दुखाएको छ, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरा आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले अथवा जेठा तब बाउले भने त्यसलाई भने, छोरा त मसँगै सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तेरै हो, किन गुनासो गर्छस्? तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र भेटाएको छ। आमेन। सो आजदेखि उता एउटा घरमा चर्चमा कुनै पनि व्यक्ति आउँदैछ भने हामी सेलिब्रेसन गरौँ। आमेन।